दर्शकको चर्को गाली एकातिर, नियमित प्रायोजक कार्यक्रम नै छाडेर भागेपछि निर्देशक विशाल भण्डारी छन् निकै तनावमा। किन रातोरात भिडियो एडिट गरेर हटाइयो होन्डाको लोगो अनि किन गरिएन महेश बस्नेतलाई रोस्ट? पर्दा पछाडिको सनसनीपूर्ण भित्री कथा यस्तो रहेछ। हिमालय टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम कमेडी नाइट्स विथ च्याम्पियन्स पछिल्लो समय हाँसोको मात्र होइन, विवादको पनि केन्द्रबिन्दु बनेको छ। सेलिब्रेटीलाई डाकेर रोस्ट गर्ने यो मञ्चमा जब राजनीतिज्ञहरूको प्रवेश भयो, माहौल तातिन थाल्यो। तर यो हप्ता त हद नै पार भयो। 47औं श्रृङ्खलामा नेकपा एमालेका सचिव तथा चर्चित नेता महेश बस्नेत गेस्ट बनेर आएपछि कार्यक्रममा यस्तो भूकम्प गयो कि सोको नियमित र मुख्य प्रायोजक होन्डाले नै हात झिक्ने अवस्था आयो। के एउटा नेतालाई बोलाउँदा कार्यक्रमको स्पोन्सर नै भाग्नुपर्ने अवस्था आउँछ त? आखिर त्यो दिन पर्दा पछाडि के के भयो? आउनुहोस् यो पुरै विवादको चर्चा गरौँ। सबै ठिकठाक चलिरहेको थियो, तर जब 47औं एपिसोडको ट्रेलर रिलिज भयो, सामाजिक सञ्जालमा आगो बल्यो। विवादित नेतालाई किन बोलाएको भन्दै दर्शकले कार्यक्रम र निर्देशक विशाल भण्डारीमाथि गालीको वर्षा नै गरे। रासोपा, राप्रपा र काङ्ग्रेसका नेता आउँदा ताली बजाउने दर्शक एमाले नेता आउँदा किन यति आक्रामक भए? विशाल भण्डारीले समाज निषेधात्मक बन्दै गएको भन्दै सन्तुलन मिलाउन बस्नेतलाई ल्याएको प्रष्टीकरण त दिए, तर यो केवल सुरुवात मात्र थियो। असली हङ्गामा त भित्रभित्रै पाकिरहेको रहेछ। दर्शकको गालीभन्दा ठूलो झड्का कार्यक्रम युनिटलाई तब लाग्यो जब कार्यक्रमको मुख्य प्रायोजक होन्डाले यो एपिसोड नै रोक्न हिमालय टेलिभिजनलाई दबाब दियो। बुझे अनुसार होन्डालाई महेश बस्नेत गेस्ट भएको पटक्कै मन परेको थिएन, तर टेलिभिजन व्यवस्थापनले ठाडै भनिदियो, गेस्ट मन नपरेकै भरमा कार्यक्रम रोक्न सकिँदैन। जब टिभीले कार्यक्रम नरोक्ने अडान लियो, होन्डाले इमेल नै ठोकेर हाम्रो लोगो र नाम यो एपिसोडबाट हटाउनु भन्ने कडा निर्देशन दियो। त्यसपछि सुरु भयो दिनभरिको तनाव। तयार भइसकेको भिडियोबाट दिनभर लगाएर होन्डाको लोगो ब्लर गरियो र छोपियो र नाम लिइएको ठाउँमा आवाज म्युट गरियो। एकातिर स्पोन्सरको यति ठुलो लफडा, अर्कोतिर दर्शकको अपेक्षा। दर्शकले सोचेका थिए विवादित नेता आएका छन्, अब कडा रोस्ट हुन्छ। तर त्यस्तो भएन। बस्नेतलाई त कार्यक्रममा रोस्ट होइन, उल्टै सम्मान पो गरियो। खास कुरा के रहेछ भने रोस्ट गर्न माहिर मानिने पहिलो लेयरका 5 हेभीवेट कलाकारहरू सुमन कार्की, सुमन कोइराला, कैलाश कार्की, मेक्सम गौडेल र भरतमणि पौडेल अहिले विदेशमा छन्। मुख्य हतियार नै नभएपछि दोस्रो लेयरका कलाकारले बस्नेतलाई पेल्ने हिम्मत जुटाउन सकेनन्। अझ रमाइलो कुरा त के भने कार्यक्रमका होस्ट विशाल भण्डारी आफैले पनि बस्नेतलाई प्रश्नको कठघरामा उभ्याउनुको साटो भक्तपुरको व्यापक विकास गरेको भन्दै तारिफको पुल नै बाँधिदिए। यद्यपि प्रभात लामा र कर्मा सिंह लामाको प्रस्तुतिले भने दर्शकको मन जितेको छ। जे होस्, कमेडी नाइट्स विथ च्याम्पियन्सको यो एपिसोडले भ्युज त राम्रै बटुलिरहेको छ, तर एउटा गम्भीर प्रश्न के उब्जाएको छ भने के प्रायोजकले आफ्नो व्यक्तिगत राजनीतिक रुचाइ वा अरुचिको आधारमा मिडियाको कन्टेन्टमै हस्तक्षेप गर्न मिल्छ त?
मलाई त बच्चा पाउँ जस्तो लागिरहेछ बिहा भन्दा पनि। विवाह चाहिँ म चाहदिनँ अहिले, तर म बच्चा चाहिँ चाहन्छु कि।
4 वर्षअघि यस्तो बोल्ड अभिव्यक्ति दिएर सामाजिक सञ्जालमा तहल्का मचाएकी नायिका नम्रता सापकोटा एकाएक दुलही बनिन्। गुपचुप रूपमा कसरी भयो उनको बिहे? को हुन् ती रहस्यमय युवक जसले चोरे ओशो सन्यासी नम्रताको मन? तपाईहरूलाई याद छ होला 2078 सालको त्यो भाइरल अन्तर्वार्ता जहाँ अभिनेत्री नम्रता सापकोटाले भनेकी थिइन्, अबको 3-4 वर्षमा बिहे भएन भने म बिना बिहे नै बच्चा जन्माउँछु।
3-4 वर्षभित्रमा मेरो बिहा भएन भने म बच्चा चाहिँ पाउँछु होला।
हो, तिनै बोल्ड अभिनेत्री नम्रताले सुटुक्क लगनगाँठो कसेकी छन्। बुधबार साँझ अचानक मेहेन्दीको फोटो हालेर दर्शकलाई झस्काएकी नम्रताले बिहिबार आफ्नै निवासमा सिन्दुर हालिन्। आखिर को हुन् त उनका श्रीमान? आउनुहोस् नम्रताको यो सिक्रेट वेडिङको भित्री कथा जानौँ। बिहिबार काठमाडौँ स्थित आफ्नै निवासमा दुई परिवारका सीमित सदस्यहरूको उपस्थितिमा उनले ओजस नाम गरेका युवकसँग सात फेरो लिएकी हुन्। दुलहीको रूपमा नम्रता निकै सुन्दर देखिएकी छन्। उनले लालीगुराँस अङ्कित परम्परागत रातो पहिरन र शिरमा शिरफुल सजाएकी छन् भने उनका श्रीमान ओजस चिटिक्क परेको शेरवानीमा सजिएका छन्। बुधबार साँझ मात्रै आफ्नो हातमा मेहेन्दी लगाएको तस्बिर पोस्ट गर्दै उनले बिहेको हिन्ट दिएकी थिइन्, तर श्रीमानको अनुहार र नाम भने लुकाएकी थिइन्। नम्रताको यो बिहेले उनको एउटा पुरानो भनाइलाई भने गलत साबित गरिदिएको छ। 78 सालमा उनले मिडियामा दिएको सो अभिव्यक्तिले निकै ठुलो ट्रोलको सामना उनले गरेकी थिइन्। उनले भनेकी थिइन् त्यति बेला, म अहिले नै विवाह गर्दिनँ, तर बच्चा जन्माउन भने चाहन्छु। अबको 3-4 वर्षमा बिहे भएन भने म बच्चा जन्माउँछु होला। यो कुरा मेरो आमा बाबुलाई पनि थाहा छ, उनले त्यो अन्तर्वार्तामा भनेकी थिइन्। संयोग नै मान्नुपर्छ, उनले भनेको त्यो 3-4 वर्षको समय सीमा पुरा नहुँदै उनले आफ्नो जीवनसाथी भेटाएकी छन् र सिन्दुर लगाएकी छन्। सन् 2013मा अन्तराल नामक चलचित्रबाट चलचित्रमा डेब्यू गरेकी नम्रताले एक दर्जनभन्दा बढी चलचित्रमा काम गरिसकेकी छन्। यद्यपि उनको करियरको सबैभन्दा ठुलो हिट चलचित्र भने छक्का पन्जा नै हो, जहाँ उनी अभिनेता जितु नेपालको अपोजिटमा देखिएकी थिइन्। पछिल्लो पटक उनी चलचित्र नम्बरी सुनमा देखिएकी थिइन्। ओशो सन्यासी बनेपछि फिल्म क्षेत्रबाट अलिक टाढा रहेकी नम्रतालाई वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना। 45 वर्षपछि फेरि बल्झियो परालको आगो। सिउँदोभरि सिन्दुर, तर सुहानाको अनुहारमा किन छ यति धेरै पीडा? घुम ओढेका सौगात र प्रकाश सपुतलाई कसले रुवायो? वैशाख 11 गते पर्दामा आउँदैछ बहुप्रतीक्षित रिमेक। नेपाली साहित्यका कालजयी कथाकार गुरुप्रसाद मैनालीको चर्चित कथा परालको आगो तपाईलाई याद छ त? आजभन्दा करिब 45 वर्ष अगाडि यही कथामा बनेको चलचित्रले नेपाली सिनेमामा एउटा इतिहास रचेको थियो। अब त्यही इतिहास नयाँ पुस्ताका कलाकारहरूले दोहोर्याउँदैछन्। नयाँ परालको आगोको फर्स्ट लुक पोस्टरले भने सबैलाई झस्काइदिएको छ। पोस्टरमा न कुनै रोमान्स छ, न अनुहारमा मुस्कान छ। सुहाना थापा, सौगात मल्ल र प्रकाश सपुत तिनैजना किन यति विघ्न, भावुक र रुन्चे अवतारमा देखिएका हुन् त? पोस्टरमा अभिनेत्री सुहाना थापाको सिउँदोमा सिन्दुर र निधारमा रातो टीका त सजिएको छ, तर उनको अनुहारमा खुसीको कुनै नामो निशान छैन, बरु गहिरो उदासी र पीडा पोखिएको छ। उता घुम ओढेका हाकुकाले फेम्ड सौगात मल्ल र गायक तथा नायक प्रकाश सपुतको अनुहारमा पनि आँसु र रुन्चे भाव प्रष्टै झल्किएको छ। 45 वर्ष अगाडि प्रताप सुब्बाको निर्देशनमा बनेको परालको आगो नेपाली सिनेमाको एउटा माइलस्टोन मानिन्छ। अब पुरानै कथाको जगमा नयाँ पुस्ताका कलाकार र प्रविधिको सम्मिश्रण सहित लक्ष्मण सुनारको निर्देशनमा यो चलचित्र तयार भएको छ। सुशील देवकोटाको नयाँ पटकथा रहेको यस चलचित्रले ग्रामीण परिवेश र पारिवारिक सम्बन्धको आरोह अवरोहलाई पर्दामा ल्याउने प्रयास गर्नेछ। हरिओम सिनेमेकर्स प्रालीको ब्यानरमा सुशील पोखरेलले यो चलचित्र निर्माण गरेका हुन् र यस चलचित्रमा सुहाना, सौगात र प्रकाशको मात्र अभिनय नभई सिर्जना अधिकारी, किशोर भण्डारी, ज्याक श्रेष्ठ लगायतको पनि प्रभावशाली अभिनय रहेको बताइएको छ। पोस्टरको पृष्ठभूमिमा देखिएको अँध्यारो र आगोको झिल्कोले नै कथाको सस्पेन्स थप बढाइदिएको छ। के नयाँ परालको आगोले 45 वर्ष पुरानो त्यो ऐतिहासिक साख जोगाउन सक्ला? वैशाख 11 गते हलमा यी कलाकारले दर्शकलाई कति रुवाउने हुन् त्यो भने प्रतीक्षाकै विषय बनिरहेको छ।